तपाईँको
हाम्रो भाइहरू छोरा छ, तपाईँ के को लागि उठ्नु भएको छ?
तपाईँ कुरा नबुझी नआउनुहोस् न, तपाईँ कुरा नबुझी नआउनुहोस् न।
हामी नलडौँ, हामी नलडौँ,
म एक्सिडेन्ट तपाईँको
हामी
पीडितहरू नलडौँ।
भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
चुप लाग्नु। कहिले रेस्क्यु गर्यो?
यस्तो बेलामा राम्रो हुँदैन।
कहिले कहिले कहिलेदेखि रेस्क्यु गर्यो?
हजुरहरूलाई सुन्नु न,
तपाईँ के भनेर बोल्दै हुनुहुन्छ?
तपाईँ जेसुकै भए नि होइन,
सबै मिलेर जानुपर्छ।
म प्राइमको सदस्य होइन, ल म तपाईँलाई देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउनु। एक मिनट, एक मिनट, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन।
क्यामेरा अफ गर्नु।
तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ। पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस् प्लिज।
हामीले गर्नु दिएको छैन, हामीले गर्नु दिएको छैन।
सुन्नुहोस्, म कुनै पनि जेनजीको प्रतिनिधि होइन।
आउनु भयो, क्यामेराहरू बन्द गर्नुहोस्, क्यामेराहरू बन्द गर्नुहोस्।
प्लिज शान्त हुनुहोस् न, प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस्, सुन्नुहोस्, बोल्न दिनुहोस्।
भयो दिदी, तपाईँ एकछिन एकछिन शान्त रहनुहोस्। समाजसेवा गर्नु आउनुभयो, एकछिन एकछिन पीडितलाई बोल्नु दिनुहोस् दिदी।
म पीडितलाई बोल्न
हामी पीडित परिवार हो नि त।
तपाईँहरूलाई पोस्टमार्टम गरेर हेराउनको लागि म
हामीले हेर्नु छैन, हाम्रो भाइलाई न्याय चाहिएको छ।
न्यायको लागि आएको, न्यायको लागि आएको म यहाँनिर। तपाईँहरूलाई न्याय दिलाउन आएको हो म।
तपाईँ कहाँबाट आउनुभयो? एक्कासी एक मिनट,
भिडियोमा गरेँ, एक मिनट दाइ, एक मिनट।
यत्रो दिनसम्म तपाईँ
सुन्नुहोस्, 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 मलाई
यत्रो दिनसम्म एक्सक्युज के हो भने
त्यो बहिनी आउँदै हुनुहुन्छ यहाँनिर।
सायद बाहिरकै मान्छे हुनुहुन्छ, तर पीडित हुनुहुन्छ, एक्सक्युज मान्छे हो भने यत्रो दिनसम्म उहाँ कहाँ जानुहुन्थ्यो? यत्रो दिनसम्म कहाँ जानुभएको थियो? मेरो सवाल उहाँलाई।
उहाँहरूको पीडा छ होइन, अब उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूका माग चाहिँ मेन राख्नु पर्यो।
पीडितलाई बोल्नुपर्ने ठाउँमा उहाँले बोल्दै हुनुहुन्छ, उहाँ आफै अघि सरेर बोलेको बोले हुन्छ, पीडितलाई बोल्नु पाउनु पर्ने हो नि त।
म अलिकति म्याम होइन, म आफै पनि।
तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेनजीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेनजीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको बाइकमा। र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो, सिधा छातीमा। र मैले सिभिल हस्पिटल पुर्याइसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर मैले एम्बुलेन्समा टिचिङ हस्पिटल लिएर आएको थिएँ। टिचिङ हस्पिटलको इमर्जेन्सीमा राखिसकेपछि उहाँलाई डक्टरहरूले हट पम्प दिइराख्नु भएको थियो जिउभरि, छातीमा गोली लागेर। कुनै पनि त्यहाँनिर कानुनमा पनि लेखेको छैन छातीतिर आफ्नो शरीर हो यो कम्मरभन्दा माथि गोली हान्न पाइन्छ भनेर लेखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिले मिडियामा पनि ल्याउँछु। उसको बहिनी जो हुनुहुन्छ, बहिनी चारचोटि यहाँ धाइसक्नुभयो, आफ्नो दाईको लास हेर्न पाउने हो कि होइन? तपाईँहरू फ्यामिली भन्नुहोस् न। र जेनजीको अहिले जुन सदन गुरुङ हुनुहुन्छ, सदन गुरुङ कि के भन्नु, म उहाँलाई पर्सनली चिन्दिनँ, सुदन गुरुङ सरी, म उहाँलाई पर्सनली चिन्दिनँ। जुन दिन रेस्क्यु भएको थियो त्यो दिनदेखि 2 दिन म बिरामी भएको थिएँ, मैले उहाँलाई रेस्क्यु गर्दाखेरि मलाई असुल ग्यास झरेको थियो।
जेनजी भने कहाँ गयो त अहिले?
हो जेनजी उहाँको छोराहरू कतिजनालाई बेपत्ता पारिएको छ, बेपत्ता पारिएको छ।
एकजना आयो, कहाँ गयो? हाम्रो छोराहरू 6 दिन कोही कहाँ गयो जेनजी भने अहिले?
र अहिले अर्को कुरा मैले के भन्न चाहन्छु, नरुनुहोस् प्लिज, म छु तपाईँहरूको साथमा। म के भन्न चाहन्छु भने तपाईँहरूले जेनजीको म लिडर भनेर बस्नुभएको छ, उहाँ खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न, हस्पिटलमा हेर्न को आउनुभयो ल भन्नुहोस्।
कोही आएको छैन, कोही आएको छैन,
हिजो सिभिल हस्पिटल गएँ म, त्यहाँ सिभिल हस्पिटलमा मैले तपाईँहरू जस्तो जतिजनाको पेसेन्ट हुनुहुन्थ्यो मैले उहाँहरू एक एकजनालाई मैले गएर सोधेको थिएँ।
हाम्रो छोराहरूले तिमीहरूलाई मन्त्री बनाउनु परिवर्तन
उहाँहरूले के भन्नुभयो थाहा छ? खोइ त हामीलाई हेर्न आउनुभयो, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई के बनाउने, हामीलाई सोध्नुभयो एकचोटि। उनीहरू त ज्यान दिएको मान्छे हो नि, यो हड्डीबाट गोली लगाएर यता निस्केको छ, कसैको पाखुरा जलेको छ, कसैको के जलेको छ, खोइ उहाँहरूलाई सोध्नुहुन्छ उहाँहरू के चाहनुहुन्छ भनेर?
कोही आउनु भएको छैन, कोही आउनु भएको छैन।
खोइ उहाँहरूको आवाज खोइ त, उहाँहरूलाई सोध्नुहोस् न के चाहनुहुन्छ भनेर,
मेरो छोरालाई दुईटा गोली लाग्यो।
बल्ल हिजोबाट आइरहेछ मिडियाहरू सबै, बल्ल हिजोबाट आउनुभएको, कोही आउनु भएको छैन।
उहाँहरूलाई सोध्नुहोस्। यहाँ परिवार, यहाँ फोटो हेर्नुहोस्, यहाँ फोटो बोकेर हिँड्नु भएको छ र जेनजीको म लिडर भनेर बस्नुभएको छ नि।
हामी यहाँ 5 दिन 6 दिन भइसक्यो आएको।
म लिडर, अब हाम्रो अहिले प्रधान न्यायाधीश हुनुभएको छ सुशीला कार्की, म हाम्रो प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँ।
आज 6 दिन भइसक्यो, आज छैटौँ दिन, छैटौँ दिनसम्म कोही पनि आउनु भएको छैन।
हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई म के भन्न अपिल गर्छु भने तपाईँ अब न्यायको क्षेत्रको मान्छे हो, उहाँलाई न्याय, म पनि आफू कानुनको विद्यार्थी हो, म पनि वकिल हो, म पनि कानुनको विद्यार्थी हो। र म के भन्न चाहन्छु भने तपाईँले आएर यहाँ भिक्टिम्सको फ्यामिली उहाँ हेर्नुहोस्, यहाँ बाहिर बस्नुभएको छ, टिचिङ हस्पिटलको बाहिर पोस्टमार्टमको रिपोर्ट के भयो भनेर आफ्नो परिवार।
आज त 6 दिन भइसक्यो,
र अर्को कानुनमा के छ भने पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त त्यो यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् न।
त्यो मात्रै होइन कि हाम्रो छोराहरूले बलिदान गरे, अनिखेर उनीहरूलाई चाहिँ
कसरी गर्ने हो?
यहाँ हेर्नुहोस्,
भोलि लावारिस यिनीहरू के भने उ गर्न आएको भनेर गुन्डागर्दी गर्न आएको भनेर मारेर चाहिँ त्यतिकै मऱ्यो भनेर के गर्ने हामीले?
हिजो त्यस्तै आवाज उठाइरहेको थियो रे।
दाग लाग्यो भने के गर्ने भन्नु न।
अब यसमा लिडरसिप के हाम्रो जेनजी हामी किन पछाडि पऱ्यौँ थाहा छ?
म एउटा बोल्छु म्याम,
हाम्रो लिडरसिप नै छैन क्या यहाँनिर, लिडरसिप भएन।
एउटा अहिले एउटा मेरो कुरा है त,
जेनजी भनेको यिनीहरू हुन् के? जेनजी भनेको कोही पनि
भयो।
एउटा आमा अहिले प्रधानमन्त्री हुनुभएको छैन, अब 51 जना आमाको हुन्छ भने आश गरेसम्म के हुन्छ हेरौँ।
छैन। जेनजी भनेको यिनीहरू जति पनि मृतक दाजुभाइ दिदीहरू हुनुहुन्छ नि, उहाँहरू हो जेनजी भनेको, असली जेनजी लिडरहरू।
मेरो कोही पनि हुनुहुन्न, म भनेको
रेस्क्यु बोलिराख्नु भएको छ,
रेस्क्यु गर्ने
हजुर,
तपाईँ के को लागि बोलिराख्नु भएको छ?
म तपाईँहरू जेनजीको रेस्क्युको लागि बोलेको हो, म जेनजी होइन।
जेनजीको
तपाईँ के को लागि? तपाईँको
हाम्रो भाइहरू छोरा
तपाईँ कुरा नबुझ्नु नआउनुहोस् न।
हामी नलडौँ, पीडितहरू नलडौँ।
म एक्सिडेन्ट तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
चुप लाग्नु।
यस्तो बेला राम्रो हुँदैन।
एउटा आमाको पीडा कसले बुझ्छ होइन?
भाइहरू जति पनि दिदी भाइहरू
मेरो त काख रित्तो भएको छ नि त। एक थप्पर जिन्दगी नहानेर यत्रो हुर्काएको छोरालाई यसरी गोली छातीमा गोली हानेर मारिदिएको छ हाम्रो छोरालाई। मलाई मेरो छोराप्रति गर्व छ, किनकि मैले यस्तो छोरा जन्माएको छु कि देशको लागि गयो मेरो छोरा।
सम्मान एकदम रेस्पेक्टफुल, जसरी अब हाम्रो ठुलो नेताहरू मर्दाखेरि जसरी सम्मान सहित लगिन्छ नि, हाम्रो भाइहरू दिदीबहिनीहरूलाई उहाँहरूले यसरी नै सम्मानको साथ लगिरहेको
मेरो छोरा त्यसै लरतर भएर मरेको होइन, मेरो छोरा देशको लागि उठेर गएर छातीमा गोली खाएर मरेको हो। मेरो छोराको लागि न्याय चाहियो, बस त्यति हो।
कि उसको अबोध बालकको के गल्ती थियो उसको आन्दोलन आज छैटौँ दिन भइसक्यो, अहिलेसम्म न कोही आउनु भएको छ,
मैले यति भन्छु कि अहिलेको प्रधानमन्त्री आमा हुनुहुन्छ होइन, उहाँ आमा भएर आमाको पीडा बुझ्नुपर्छ।
न अहिलेसम्म कोही माथिको मान्छेहरू आउनु भएको छ।
उहाँले हाम्रो छोराहरूलाई होइन शहीद घोषणा गरेर चक्रपथ परिक्रमा गरेर यो छोरालाई न्याय दिनुपर्छ।
अब उहाँले हामीलाई कसलाई जब हामी स्टार्टिङमा अहिलेसम्म कोही आउनु भएको छैन, न कल गरेर सान्त्वना दिने, न केही मृतकको परिवारले कुन हालतमा छ भनेर केही
मेरो छोरालाई मात्र होइन, सबै यो जुन जुन जेन्जीमा आन्दोलनमा दिङबहन हुनुभएको छ नि, 51 कतिजना हुनुहुन्छ, उहाँहरूलाई सबैलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो बस।
एटलिस्ट उनीहरूले त गर्नुपर्ने हो नि त। ल हामी यस्तो
अब हिजो भर्खरै सरकार गठन भयो, प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, अहिले केही घन्टा मात्रै भएको छ, भनेको उहाँबाट आशावादी चाहिँ हुनुहुन्छ यस्तो गरिदियोस् भन्ने चाहिँ छैन।
केही गरेर दिन सकिन्छ नि। अहिले फोन पनि त्यस्तो केही
म आशा चाहिँ छु, किनभने उहाँ पनि एउटा आमा हुनुहुन्छ नि त।
खोइ कहाँ जाने हामी अब अहिले त अब त न्यायको लागि निस्क्यो। अब असलीमा जेन-जी लिडरहरू उहाँहरू हो, यो मृतक जति पनि शहीद हुनुभएको छ नि उहाँहरू हो जेन-जी भनेको, जेनजीको मेन लिडरहरू भनेको।
हाम्रो यत्रो कलिलो टामाका मुना जस्तो बच्चाहरूलाई होइन यसरी गोली हानेर छातीमा गोली हानेर मार्नु भएको छ उहाँहरूले। हाम्रो छोरालाई न्याय चाहियो, हामी न्यायको लागि लडिरहेको छौँ कि होइन। उसको के गल्ती थियो यसरी छातीमा गोली हान्नु होइन? उसले पछाडि पिठ्यौँ पछाडि गोली खाएको त होइन नि, उसले खाएको त छातीमा हो नि।
आज 6 दिन भइसक्यो, न्याय कहिले पाउनुहुन्छ?
न्याय दिने कसले हामीलाई, कसले होइन? अब देशको प्रधानमन्त्री त एउटा आमा हुनुभएको छ नि होइन, हामी जस्तो आमाको पीडा उहाँले बुझ्नुपर्छ होइन, किनभने उहाँको पनि सन्तान होला, उहाँ पनि एउटा देशको आमा भएर आउनु भएको छ। हाम्रो त कोख रित्या छ नि त, हाम्रो त काख रित्या छ नि त, एउटा छोरा, एउटा मात्रै छोरा, हामीलाई न्याय चाहिन्छ। हाम्रो छोरालाई शहीद बनाएर चक्रपथ परिक्रमा गरेर राजकीय सम्मानसँग हाम्रो छोरालाई शहीद घोषणा गरेर दाह संस्कार हुनुपर्छ। टेक्न अहिलेसम्म कोही पनि आउनु भएको छैन। सुरु सुरुमा एक दिन दुई दिन त हामीसँग मिडिया पनि कोही थिएन, हामी मिडियासम्म थिएन हामीसँग।
जम्मा 7जना।
एउटा छोरा जिन्दगीमा एक थप्पर सुद्धा हान्न हानिकन यत्रो 22 वर्ष बनाएको छोरा हो। हेर्नुहोस् त, यस्तो गरेर छातीमा गोली हानेर मार्ने, कम्मरभन्दा मुनि हान्ने अधिकार छ त? उनीहरूले कम्मरभन्दा मुनि अधिकार हानेको भए हाम्रो छोरा उपचार गरेर बाँच्थ्यो नि।
सानो भाइ बच्चाहरूले के बिगारेको थियो र उनीहरूले यसरी गोली हानेको, ताकि ताकि हानेको जस्तो गरेर हानेको छ।
एउटा छोरा जिन्दगीमा कत्रो के के गरौँला, कत्रो उसको इच्छा आकाङ्क्षा थियो, यस्तो गरेर मम्मी यस्तो गर्छु उस्तो गर्छु भने कत्रो इच्छाले बाँचेको छोरा के चाहिँ कमी गराएर राखेको थियौँ र हामीले?
मेरो भाइले के बिगारेको थियो उनीहरूले देशको लागि के गर्छु भनेर गएको हो नि त। यसरी ताकि ताकि त गोली हानेको हुँदैन नि त।
उनीहरू सिधै गएर आन्दोलनमा नजा बाबु भन्दाखेरि हामी नगए को जान्छ मम्मी, हामीले यो देश परिवर्तन गर्नुपर्छ भनेर गएको छोरा मेरो त्यसरी गोली हानेर मारिदियो।
खातमाथि खात राखे जस्तो त्यसरी राखिएको थियो। त्यसपछि म हेर्नु जानु नसकेर गइनँ। मेरो मामु जानुभएको थियो, निनी जानुभएको थियो। उहाँहरू जाँदाखेरि भन्नुभयो आज अलिक सेपरेट गरेको छ, हिजो जाँदाखेरि अलिक सेपरेटली राखेको छ, तर स्मेल भने पुरै उस्तै छ।
तपाईँको को हुनुहुन्छ?
मेरो भाइ छ, ऊ हो मेरो भाइ
ए, तपाईँको नाम चाहिँ कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ। मेरो नाम अस्मिता श्रेष्ठ।
उहाँ चाहिँ कृष्ण श्रेष्ठ है।
हजुर, घर सिन्धुपाल्चोक।
ए, घर चाहिँ कता अरे तपाईँको? सिन्धुपाल्चोक।
हजुर,
भनेको व्यवस्था भयो भने नै मेन गुनासो त हो नि होइन? जस्तो उहाँहरू सत्ता अब प्रधानमन्त्री व्यवस्था।
व्यवस्था स्पेसली त्यो व्यवस्था भन्दा नि मेरो भाइहरूलाई जति पनि शहीद हुनुभएको भाइहरू छ नि उहाँहरूलाई न्याय चाहियो। जतिभन्दा चाँडो। भित्र कति जेल राख्ने हामीले मृतक शरीरलाई, कति जेलसम्म राख्ने, कति फ्यामिलीहरू। हाम्रो अझसम्म भाइको बाबा आउनु भएको छैन, आउनु भएको थियो सम्हाल्नु नसकेको नि भाउजू हुनुहुन्छ, भाउजू उहीँ घरमै हुनुहुन्छ, मेरो दाइको छोरा हो, भाउजू मुटुको बिरामी हुनुहुन्छ, कसरी आउने उहाँ? हाम्रो घरको भाइ नै हो एउटा उहाँहरूको सहारा भनेको।